मानसिक स्वास्थ्यता भनेको हैन, अब शारीरिक बिरामी भनेको सबैलाई थाहा हुन्छ। मानसिक स्वास्थ्य भनेको हाम्रो जुन इमोसनहरू हुन्छ नि हैन, हामी कहिले खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ, कहिले रुन मन लाग्छ, कहिले एकदम सरप्राइज हुन्छौँ हैन। जुन चाहिँ नि हामीले सोच्ने विचारका इमोसनहरूमा तलमाथि भयो, धेरै खुसी भयो, धेरै दुखी भयो, धेरै आत्तियो, धेरै डर लाग्यो र हाम्रो इमोसनले एफेक्ट गर्यो हैन भने त्यसलाई चाहिँ हामी मानसिक समस्याहरू भन्छौँ। सजिलै बुझ्नुपर्ने तपाईँले कसरी भने हाम्रो एउटा ब्रेन छ, दिमाग छ हैन, दिमागमा हार्डवेयर र सफ्टवेयर भन्छ नि कम्प्युटरको हैन। दिमाग भनेको चाहिँ हार्डवेयर भयो, त्यसलाई चलाउने पार्ट जुन सफ्टवेयर भन्छौँ नि, जसले चाहिँ दिमाग सञ्चालन कसरी हुन्छ, त्यसमा इमोसनको कुरा, सोच्ने कुरा, मेमोरीको कुराहरू भयो हैन, विभिन्न कुराहरूमा जुन यो सफ्टवेयरमा प्रब्लम भयो भने चाहिँ त्यसलाई मानसिक समस्या भनेर बुझ्नु पर्यो। मेन्टल हेल्थको कज हेर्ने भने मेन दुई किसिमको हुन्छ। एउटा चाहिँ नि वंशाणुगत या हेरिडिटरी हैन, सेकेन्ड चाहिँ नि इन्भाइरोमेन्ट भनेको वातावरण। जुन वातावरणले तनावपूर्ण सिचुएसन ल्याउँछ नि त्यसले मानसिक समस्या बढी हुनसक्छ। धेरैजसो केसमा चाहिँ नि वंशाणुगत र वातावरणको मिक्स हुन्छ। जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु। साधारणतया तपाईँलाई कुनै एकदम टेन्सनको कुरा हो, जस्तो भनौँ कि एउटा इक्जाममा, ठुलो इक्जाममा फेल हुनुभयो हैन। अब साधारणतया के हुन्छ, मान्छे एक दुई दिन अपसेट हुन्छ, रुन मन लाग्छ, घरबाट निक्लिन मन लाग्दैन, मान्छेले मलाई के भन्ला, लाज भयो भन्छ हैन, रुन्छ, एक दुई दिन रुन्छ, दुई चार दिन रुन्छ, ठिक हुँदै जान्छ, एक दुई हप्तामा आफै ठिक हुन्छ। त्यो ठुलो आघात पर्ने भनेको वातावरणको नराम्रो भयो। अब त्यही कुरा चाहिँ नि मेरोमा चाहिँ नि, तपाईँकोमा चाहिँ नि वंशाणुगत समस्या छैन, मेरोमा जेनेटिक या वंशाणुगत पहिल्यै छ। अब मलाई पनि म फेल भएँ भने म पनि तपाईँ जस्तो 2 दिन 3 दिन डिप्रेस हुन्छु, 4-5 दिन 6 दिनमा रिकभरी गर्नुको सट्टा त झन् झन् बढी डिप्रेस हुँदै जान्छ, झन् गाह्रो हुँदै जान्छ, ए झन् रुन मन लाग्छ, अब यो जिन्दगी बेकार छ, के बाँच्ने, मरु भनेर जान्छ हैन। भनेको जो मान्छेलाई पहिल्यै वंशाणुगत रिस्क छ उसलाई इन्भाइरोमेन्टल स्ट्रेस पर्यो भने त्यो मानसिक समस्या बढी हुने चान्स हुन्छ। तर कहिलेकाहीँ चाहिँ नि हैन कि कोही मान्छेमा एकदमै स्ट्रङ फ्यामिली हिस्ट्री छ, भनौँ कि वंशाणुगत के भनौँ कि हैन, अब बालाई पनि डिप्रेसन छ, काकालाई पनि डिप्रेसन छ, हजुरबाउलाई नै छ हैन, आमालाई छ भने त्यस्तो बेलामा बिना वातावरणको, बिना केही कारण पनि वंशाणुगत हुनाको कारणले यतिकै पनि डिप्रेसन हुनसक्छ। अब कहिलेकाहीँ तपाईँको वंशमै छैन तर तपाईँलाई इन्भाइरोमेन्ट भनौँ कि जुन वातावरणबाट हुने स्ट्रेस यति धेरै छ भने सोचौँ कि तपाईँलाई कसरी किडन्याप गरेर लिएर गयो, खाल्टोमा थुनेर राख्यो, बिहानै पिट्छ, बेलुकै पिट्छ, टर्चर गर्छ, 2 दिन सहनुहुन्छ, 4 दिन सहनुहुन्छ, अब 1 वर्ष भइसक्यो नि तपाईँलाई यति आघात हुन्छ कि अब तपाईँ त्यसै होपलेस डिप्रेस फिल गर्नुहुन्छ। भने कुनै अवस्थामा चाहिँ नि वंशाणुगत भयो, कुनै अवस्थामा वातावरणले सिर्जना गर्यो हैन, र कुनै अवस्थामा धेरैजसो अवस्थामा चाहिँ दुईटाकै मिक्समा भर पर्यो। अब मेन्टल इलनेसका विभिन्न किसिमका टाइपहरू हुन्छन्, धेरै नै हुन्छन् खास हैन, बाहिरबाट हेर्दाखेरि सजिलो, तर अब साधारणतया तपाईँले देख्दा चाहिँ एउटा चाहिँ नि भने स्किजोफ्रेनिया भनेको चाहिँ नि जुन भ्रमिक किसिमको हैन, नभएका कुराहरू देख्ने सुन्ने हैन, मान्छेलाई शङ्का गर्ने एउटा त्यो, या साइकोसिस पनि भन्छौँ हामी, धेरै लामो समय भएपछि त्यसलाई स्किजोफ्रेनिया भन्छौँ। त्यस्तै अब अर्को चाहिँ नि तपाईँको यो इमोसनका कुरा, दुःख सुखका कुरा, त्यसलाई चाहिँ नि हामी मुड डिसअर्डर भन्छौँ हैन। त्यसमा चाहिँ नि अब डिप्रेसन भयो, बाइपोलर डिसअर्डर भयो हैन, डिस्थाइमिया भयो। अर्को चाहिँ नि एङ्जाइटी डिसअर्डरहरू भनेको डर लाग्ने, आत्तिने, छटपटिने रोगहरू हैन। साधारणतया 3 किसिमका हुन्छन्। अब त्यसमा मध्ये अर्को कति चाहिँ नि एउटा दुखाइको रोगहरू हुन्छ, नभएको पनि आफूलाई कहिले यता दुख्ने यता दुख्ने, छटपटी हुने हैन, यता कहिले पेट दुख्यो टाउको दुख्यो भनी भइराख्ने त्यस्तो दुख्ने किसिमको पनि हुन्छ। कतिलाई निन्द्राको समस्याहरूको हुनसक्छ हैन। भन्नाले अब मानसिक रोग चाहिँ नि साधारणतया भन्नाले हैन एउटा चाहिँ नि अब तपाईँको ब्रेनमा फेरि कतिजनालाई चाहिँ नि मेडिकल समस्या भएर, जस्तो तपाईँलाई चाहिँ नि क्यान्सर भयो या तपाईँको ब्रेनमा कुनै किसिमको ड्यामेज भयो भने त्यस बेला पनि साथमा विभिन्न किसिमका मानसिक समस्याहरू उत्पन्न हुन सक्छ। अब कसरी बुझ्नु पर्यो भने जबसम्म हामी मानसिक हिसाबले स्वस्थ हुँदैनौँ तबसम्म हामी केही पनि गर्न सक्दैनौँ, होइन? अहिले तपाईँ र म यहाँ बोल्नको लागि, कुरा गर्नको लागि यदि म मानसिक रूपमा स्वस्थ हुन्थिनँ भने, सोचौँ कि म एकदमै डर लाग्थेँ भने, जस्तो कि अब एउटा यो टेलिभिजन देखेर लुक्न जान्थेँ भने म अहिले तपाईँसँग कुरा गर्न सक्थिनँ थिएँ। भनौँ म एकदम डिप्रेस भएर होइन, रुन मन नलाग्ने, केही जोस जाँगर नहुने होइन, दुःख लागिराख्ने, कोठाबाट बाहिर ननिक्लिने भने अब काम गर्नै आउन सक्थिनँ थिएँ, होइन? मैले भने नि, यदि तपाईँले जति राम्रो कम्प्युटर बनाए पनि, किनेर ल्याए पनि सफ्टवेयरै बिग्रियो भने त कम्प्युटरको काम छैन भने जस्तो हामी शारीरिक रूपमा जति सन्तुलन राम्रो भए पनि त्यो पनि जरुरत छ सन्तुलन हुनको लागि, तर मानसिक रूपमै हामी स्वस्थ भएनौँ भने हाम्रो दिनचर्या, कामकाज होइन, साथीभाइसँगको व्यवहार, फ्यामिली लाइफ होइन, सबै कुरामा असर गर्छ यसले। त्यो भएर मानसिक स्वास्थ्य हुन एकदमै जरुरत छ। नम्बर 1 कुरा होइन, तपाईँले आफ्नो घरको मान्छे, बा आमा, फ्यामिली, परिवार, दाजुभाइ, दिदी बहिनी जो पनि हुनुहुन्छ, जोसँग कन्फिडेन्स छ, यदि समस्या छ भने कुरा गर्नुहोस्। कुरा गर्न हिचकिचाउनु पर्दैन, होइन? एकचोटि नबुझ्नु होला, दुईचोटि नबुझ्नु होला। अहिले चाहिँ नि एटलिस्ट मानसिक समस्या भनेको हुन्छ, यसको सायद ट्रिटमेन्ट गर्नुपर्छ भन्ने साधारणतया जनमानसमा अलिअलि, पूर्णतया नभए नि अलिअलि सोच छ। त्यस्तै यदि स्कुलमा काउन्सिलर हुनुहुन्छ, टिचर हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, तपाईँलाई यस्तो होइन एकदम मन उदासी हुन्छ, दुःख हुन्छ, या जहिले पनि शङ्का लागिरहेको छ, या कहिलेकाहीँ मरौँ मरौँ भन्ने विचारहरू आउँछन् भने यसको बारेमा कुरा गर्नुहोस्। कुरा गर्नलाई नहिचकिचाउनुहोस्, नम्बर 1 कुरा। कुरा गर्नुभयो भने त्यो सुरुवात हो र त्यसपछि काहीँ न काहीँ ट्रिटमेन्ट हुन्छ, होइन? अहिले ट्रिटमेन्टको लागि जस्तो बच्चा बच्चीको लागि चाहिँ नि हामी यहाँ कान्ति हस्पिटलमा होइन हरेक दिन चाहिँ नि हाम्रो ओपिडी चल्छ, सरकारी छुट्टी बाहेक। यो चाहिँ नि नेपालको बच्चा बच्चीको लागि एउटै फुल टाइम क्लिनिक हो, होइन? अब त्यस्तो समस्या भयो भने यहाँ आउनुभयो हुन्छ। र साधारणतया मानसिक समस्याको लागि अहिले नेपालभरि नै जति मेडिकल कलेज छन् होइन, सबै मेडिकल कलेजमा मानसिक स्वास्थ्यको डिपार्टमेन्ट हुन्छ। त्यहाँ जानुभयो हुन्छ, त्यहाँ गएर कुरा गर्नुहोस् अनि कस्तो किसिमको समस्या हो त्यो गरे हुन्छ। अहिले धेरैजसो अञ्चल अस्पतालहरूमा पनि होइन मानसिक विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ र अहिले धेरैजसो डाक्टरहरूलाई नै पनि तपाईँले गएर मलाई यस्तो यस्तो समस्या छ, यस्तो छ भने उहाँले तपाईँहरूलाई चाहिने कहाँ जाने, कसरी परामर्श लिने या ट्रिटमेन्ट के गर्ने भनेर सल्लाह दिन सक्नुहुन्छ। त्यसको लागि केही भएन भने आफ्नो स्वास्थ्य चौकीमा गएर भए पनि तपाईँले मलाई यस्तो समस्या छ भने उहाँहरूले चाहिँ कहाँ गएर कसरी ट्रिटमेन्ट लिन सक्नुहुन्छ भनेर गाइड गर्न सक्नुहुन्छ। अब दुई ट्रिटमेन्टमा के हुन्छ भने पहिला के रोग हो भनेर राम्ररी पत्ता लगाउनु पऱ्यो, होइन? अनि रोग अनुसार कुनै रोगमा चाहिँ नि हामी औषधि पनि दिन्छौँ, कुनै रोगमा औषधि नदिकन काउन्सिलिङ या साइकोथेरापी भन्छौँ, साइकोथेरापीले मात्र पनि हुन्छ। अनि कति रोगमा चाहिँ नि औषधि पनि दिने, काउन्सिलिङ पनि गर्ने हुन्छ। अनि हामी चाहिँ नि ट्रिटमेन्ट भन्नाले तिन किसिमले सोच्छौँ कि एउटा औषधि मूलो या कुनै पनि मेडिकल पद्धतिबाट दिने, त्यो औषधि पनि हुनसक्ला या अरू विभिन्न किसिमका चिजहरू हुनसक्छन्। सेकेन्ड पार्ट काउन्सिलिङ गर्ने कुरा भयो, होइन? त्यो चाहिँ नि मान्छेको साइकोलोजिकल अवस्था के छ त्यसमा मान्छेसँग काउन्सिलिङ हुनसक्छ, उसको फ्यामिलीहरू बोलाएर काउन्सिलिङ हुनसक्छ। अनि अर्को चाहिँ नि हामी के भन्छौँ भने सामाजिक ट्रिटमेन्ट भनेको अब जस्तो एउटा इक्जाम्पल दिएँ, एउटा मान्छेको होइन अब रक्सी धेरै खान्थ्यो, समस्या भयो, अब 2 वर्षदेखि काम गरेको छैन, बाहिर गयो मान्छेले उसलाई एक्सेप्ट गर्दैन, अब ट्रिटमेन्टबाट रिकभरी भयो, अब ऊ साधारण त भयो, तर साधारण मान्छेको जीवन प्रत्यारोपण गर्नको लागि ऊ फेरि समाजमा नि भिज्नु पर्यो, फेरि काम गर्न सक्ने हुनु पर्यो, होइन? भन्नाले समाजमा फेरि उसलाई फेरि कसरी भित्राउने, अब उसलाई चाहिँ काम जाने छ भने काम कसरी सिकाउने, होइन? भन्नाले सामाजिक रूपमा पनि ट्रिटमेन्ट हुनु पर्यो, होइन? त्यस्तै कोही बच्चा एउटा होला कि मास्टरले पिटिदियो, डराएर बच्चा स्कुल गएन, बच्चालाई स्कुल गएन डर लाग्यो भनेर हामीले डरको ट्रिटमेन्ट बच्चालाई गरियो। समस्या त समाजमा छ, स्कुलमा छ। मैले त्यो बच्चालाई जति राम्रो ट्रिटमेन्ट गरेर नडर्ने बनाएर पठाए पनि भोलि स्कुलमा गएर मास्टरले फेरि झ्याप्पै पिटिदियो भने त कामै लागेन। भनेको त्यसको ट्रिटमेन्टमा त मैले त्यो त्यहाँ स्कुलमा गएर मास्टरलाई पनि ट्रिटमेन्ट गर्नुपर्ने भयो कि, होइन? भनेको हामीले चाहिँ नि के भन्छौँ भन्नाले एउटा बायोलोजिकल या जुन औषधिमूलक उपचार गर्ने एउटा भयो, अर्को काउन्सिलिङहरू गर्ने भयो, होइन? र साथमा समाजमा पनि उसलाई नर्मल जिन्दगी बनाउनलाई मद्दत गर्ने भयो। तीन किसिमबाट हामी सोच्छौँ ट्रिटमेन्टहरू।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।